लकडाउनको अवस्था कस्तो छ थोरै भनिदिनुहोस् न दर्शकहरूलाई।
लकडाउन त हजुरको अब लकडाउन जस्तो पनि छैन हजुरको।
हजुर
सवारी साधन अब चलिरहेछ, नियन्त्रण चलिरहेछ। अब दिउँसो घाममा त्यति चल्दैन, तर हजुरको बिहान र बेलुका अत्यधिक चलिरहेछ।
हजुर हजुर,
होइन कि म अक्सिजन कम्पनीबाट हो, मैले सरलाई त्यही भने कि मलाई हिँड्न दिनुहोस्, मलाई ढिलो हुन्छ भनेर।
हामीले
होइन,
अक्सिजन कम्पनीबाट
सबैलाई हल गरिरहेछ नि, हो कि नै सर?
तपाईँ रोक्नुहोस्,
के छ तपाईँको आइडी कार्ड?
हामीलाई एकछिन सोधपुछ गर्न नपाउने हो?
अक्सिजन कम्पनीको सूर्य शक्ति अक्सिजन ग्यास उद्योग। के भयो, उहाँले चाहिँ के भन्नुभयो?
रोक्नुहोस्, अहिले जान मिल्दैन, मलाई त्यहाँ हतार छ, मलाई गाडी निकाल्नु पर्नेछ, डिस्प्याच गर्नुपर्ने छ।
एकछिन त हामीले सोधपुछ गर्न पाउनु पऱ्यो नि, हो कि
ओ बाबा, तपाईँ सोधखोज गर्नुहोस् नि, म त रोकेको छु नि, तर तपाईँ रोक्नुहोस्, यता साइड लगाउनु, मलाई जान दिनुहोस् नि।
त्यही त जान दिन्छ गइरहन् नि, अरू हामीले सोधपुछ त गर्न पाउनु हाम्रो ड्युटी हो।
हेलो हेलो।
भन्ने थाहा थिएन।
यदे दवाई यदे ले गई।
लाउनुहोस् ल मास्क लाउनुहोस्, त्यो छोड्नुहोस्, त्यो खोल्नुहोस् त,
हम लाएन तो हम आटा उठावे चले गए रहन।
लाउनुहोस् मास्क लाउनुहोस्। यो सरलाई एउटा thank you. सरले देश सेवा नितान्त खटेर देश सेवा गरिरहेको छ, त्यही भएर केही ठुलो काम गर्न नसके पनि सरको लागि स्वास्थ्य अवस्थाको लागि भनेर सानो मास्क तपाईँहरूलाई।
सेनिटाइजर छैन सर?
हजुर, सेनिटाइज पनि निकालिदिनु।
सेनिटाइजर छ भने
हस्, हामी तपाईँहरू छ नि त्यो डब्बा होइन, हस् हामी तपाईँहरूलाई भरिदिन्छौँ। दर्शकबिनहरू, यहाँहरू देख्न सक्नुहुन्छ हामीहरू अहिले नेपालगञ्जको धम्बोझी चोकमा बसेर यहाँहरू माझ रिपोर्टिङ गरिरहेका छौँ र यो निकै व्यस्त सडक हो जुन मेरो पछाडि यहाँहरूले दृश्यमा देख्न सक्नुहुन्छ। निकै व्यस्त सडक, सुनसान छ। यद्यपि जति सुनसान हुनुपर्ने हो त्यति सुनसान भने देखिएको छैन, किनभने नेपालमै सबैभन्दा धेरै कोरोनाको कहरबाट मृत्यु हुनेको सङ्ख्या नेपालगञ्जमा छ, जहाँ पछिल्लो समय यहाँहरूले देख्नुभएको थियो होला सामाजिक सञ्जालमा कोरोनाको कहरले गर्दा नेपालगञ्जको हस्पिटलका नर्सहरू दिन प्रतिदिन कोरोना सङ्क्रमित भएर पनि उपचारमा खटिरहनु भएको सबैलाई भावुक बनाउने खाले दृश्यहरू पनि हामीहरूले देख्न पाएका थियौँ र हामी त्यो अस्पतालमा पनि पुग्दैछौँ र यो सडकमा प्रहरी प्रशासनले कस्तो हिसाबले चेक जाँच गरिरहेको छ यो पनि हामी यहाँहरूमाझ राख्नेछौँ, हेर्दै गर्नुहोला है त।
अनावश्यक मान्छे भिडभाड नगर्नुहोस् है, हामीले भनिरहेको छौँ। अहिलेसम्म हामी एकदम लोयल भएर प्रस्तुत भइरहेछौँ, फेरि तपाईँ विचार गर्नुहोस् है। ल गइहाल्नुहोस्, तपाईँ अनावश्यक काम ल गइहाल्नुहोस्, तपाईँ कहाँ निस्किनु भयो गइहाल्नुहोस्, तपाईँको गन्तव्य कहाँ हो तपाईँ गइहाल्नुहोस्। अनावश्यक ननिस्किनु। चुरोट खान आउने, चिया खान आउने, गफ गर्ने, भलाकुसारी गर्ने, भिडभाड गर्ने समय होइन यो। निस्किनुहोस् ल। गइराख्ने हो भिडभाड। एकपल्ट भने लाग्दैन तपाईँहरूलाई? किन
भर्खर आएको काठमाडौँबाट।
कति बजीसम्म लिइसक्नुपर्ने हो?
होइन, यो भर्खर काठमाडौँबाट आएको, यो राखेको थियो, यहीँ राखेको थियो, लग्यो।
किन राख्नु भएको छ त्यो?
नै हामीले काठमाडौँबाट यहाँबाट राखेर गएको पुणेबाट।
ल ल गइहाल्यो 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 भाइ।
गइहाल्नुहोस् त, सरासर गइहाल्नुहोस्। तपाईँ कहाँबाट आउनुभयो त्यहाँ गइहाल्नुहोस्। तपाईँहरू खोल्ने किन भिडभाड यार? जाऊ, उठो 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 उठो।
समय है कहाँ?
ये हवा खाए वाला टहरे वाला चलो भागो, जाओ जाओ, अपने अपने घरे जाओ, घरे जाओ, घरे जाओ, जाओ, भिडभाड नकरो, चलो। तपाईँहरू गइहाल्नुहोस् है, गइहाल्नुहोस्।
देवदर्न।
इसका कर्मचारी हो यहाँ के स्कूल के आईडी कार्ड बना है, दिखाओ।
हजुर हजुर, छ आइडी कार्ड त काँचो छ स्कुलको।
क्या है घर में छोड़ के आए हो? ये स्कूल में ही है?
यो स्कुल अरू उहाँ छ गायत्री मन्दिर, यही स्कुलको शाखा।
हाँ,
अनि त्यहाँ काम भइरहेछ, त्यही त्यहाँ गएको थियो।
यहाँ कहाँ रख देते हैं टीचर?
ट्याङ्की उडाएर उता हावाले उता उडाइदिएको थियो जालीभित्र, त्यो उठाएर राख्न आउनु पऱ्यो त सर।
जाओ रखो, जाओ रख, चलो जाओ।
राखिसक्यो।
घर कहाँ है?
घर यहीँ राँगा हो।
लियो जाओ,
मास्क बढिया से लगाऊ न मास्क।
ले जाओ।
आसन बस्ने हो।
देखाउनु भएको छ, त्यो पर्चीहरू छ हजुरहरूको।
हात माग्नु छैन भने आधी घन्टा घाममा राख्नु। बिरामी कार्डहरू बिरामी
त्यो हजुर चाहिँ त्यसको के कर्मचारी स्टाफ हो कि पेसेन्ट हो तपाईँ?
होइन, कोही फर्स्ट टाइम बिरामी आला पनि हुन्छ होइन।
स्टाफ हो। अहिले शनिबार पनि खुला हुन्छ तपाईँहरूको?
फर्स्ट टाइम बिरामी भएको त कार्ड आउनुहुन्छ, नत्र पछि
बिरामी आएर बोलाएर मात्रै।
बिरामी आएर बोलाएर जान लाग्नु भयो।
चेकअप गर्नु। अहिले चेकअप त कसले गर्छ? चेकअपै गर्दैन डक्टरहरूले।
सारा नि सबै बिरामी।
यस्तो लकडाउनको बेला अनि कहाँ पैसा सोध्ने यताउति। लकडाउन लागिरहेछ अनि यस्तो महामारीको बेला अनि पैसा सोध्नु होइन। रोक्नु रोक्नु रोक्नु,
रोक्नु भाइ, रोक्नु भने त्यही रोक्ने हो नि, उता अगाडि रोक्ने हो नि।
बन्द गर्नु बन्द गर्नु। के छ, कहाँ गएर आउनुभयो?
कहाँ से आ रहे हो?
सर यहाँ एकछिन गएको थिएँ हस्पिटल, यो माङ्गु डाक्टरकोमा एउटा पर्चा बिर्सेर आएको छु,
लकडाउनको बेला त्यही भन्ने।
हेलमेटको फित्ता लाउनु पर्दैन तपाईँले? फित्ता
अहिले मास्क भर्खर लगाएको।
फित्ता लगाएर हिँड्नुहोस्, मास्क प्रपरली लगाएर हिँड्नुहोस्।
चल रामा।
गाडी लकडाउनको बेला अनि राख्न सकिन्न, घरमा बनाउन हिँड्नुपर्छ। के काम हिँड्नु, केही काम छ? अनावश्यक किन हिँड्नु लकडाउनको यस्तो महामारी चलिरहेछ। विचार लाउनु पऱ्यो नि।
चाबी देखाऊ, चाबी देखाऊ, बाइकको चाबी देखाऊ। और एक ठो
यहाँ तो भैया बैठा है।
तीन मिला चाहिँ हो एक महिना।
यतै घर यतै घर यतै घर।
कहाँबाट हो सरहरू? कहाँ जाने हो? हजुर, अत्तरिया। किन
बिरामी छैन, एउटा लास लिएर आएको थियो, अनि पुलिसले
सब लिएर आउनुभएको थियो? बिरामी लिएर जान लाग्नु भयो? कहाँबाट आउनुभयो अरे?
त्यो राप्ती पार्टी
राप्तीपारीबाट। कुन ठाउँ राप्तीपारी?
फतेपुर अत्तरिया जाने।
अहिले अत्तरिया जाने? के पास सास बनाउनु भएको छ? किन नबनाउनु भएको त?
बिरामी छ, बिरामी छ,
के बिरामी हो?
ऊ अब
पर्जाहरू छ केही हो? हस्पिटलको मेडिकलको त्यस्तो मुटुको बिरामी लास लिएर आउनुभयो।
मुटुको बिरामी छ, लास लिएर आयो, लास लिएर आयो, अहिले फिर्ता घर त्यही पुर्यायो हामीले, राप्तीपारी पुर्याएर फर्क्यो घर।
लास चाहिँ कहाँ पुर्याउनु पर्ने? राप्तीपारी पुर्याएर फर्किनु भयो। लास के आफ्नै मान्छेको हो कि तपाईँहरूलाई के स्वीकृति लिएर आउनुभयो?
आफ्नै मान्छे, आफ्नो लासको त स्वीकृति ल्याएको थियो, आफ्नै मान्छेको घरमै बित्नु भयो, क्यान्सर पीडित हुनुहुन्थ्यो।
लासको स्वीकृति ल्याउनु भएको थियो? ए ए ए त्यहाँ छोडिदिनु भयो। अहिले त्यहाँ बिरामी लिएर जान लाग्नुभयो।
त्यहाँ लास बिरामी लिएर आयो।
एक जिल्लादेखि अर्को जिल्ला जाँदाखेरि त्यस्तो केही पासहरू तपाईँहरूले लिने गर्नुभएको छैन?
लास ल्याउँदाखेरि त्यस्तो केही थिएन।
लास ल्याउँदाखेरि पनि पास त ल्याउनु भएको थिएन, लास मात्रै ल्याउनु भएको थियो।
आफन्त कोही हुनुहुन्थेन, हाम्रो घर बस्नुहुन्थ्यो।
हजुर हजुर, सद्गत गर्नु पऱ्यो।
यहाँ आफन्त सद्गत त गर्नु पऱ्यो, आफन्तलाई छोडेर अहिले
ल ठिक छ। अब अहिलेको महामारीको विषयमा तपाईँहरूलाई थाहा नै छ क्यारे है, सक्दो सुरक्षित हुनुहोस्।
थाहा छ।
पास सास ल्याउनु भएको छ?
छैन कोही नल्याएर ऊ अब
सेनिटाइजर छ त्यहाँ?
त्यसमा छैन, यो त यसमा अलिकति त्यो ल्यापटपहरू छ त्यहाँ फ्याँकिदिएको, त्यहाँ काम छ, 2 मिनट भयो
फेरि फर्किने हो?
फर्केर जाने।
पानी यो खै त पानी देख्दैन।
लागेछन् त्यहाँ पाउन गइरहेका छन्, अहिले फेरि लोड गरेर आउँछन्, पानी लोड गरेर फेरि आउँछ।
अँ अँ अनि
यो साइकल यहाँसम्म पुग्यो।
पानी राख्ने
अनि भनेछन् राखिदिनु रे, मैले भने ल ठिक छ, यहीँसम्म
के हो साइकल कहाँ लानु लाग्नुभयो?
दाइ यहीँ यहाँ कम्पनीमा।
लकडाउनको बेला नि साइकल ओसार्नेहरू।
अरे दाइ कम्पनीको मान्छे हो, दुईजनालाई कम्पनीमा त राख्नुपर्छ दाइ।
के कामले हिँड्नु? बन्द कहाँ
के छ कहाँदेखि
कसको मोबाइल?
त्यो छैन, त्यही घरको डकुमेन्ट मात्रै। घरको डकुमेन्ट त हिँड्नु पाएन नि त हजुर, सारा सर्वत्र ड्रग्स आएको थिएन, आज मात्रै आएको।
पछाडि चिकित्सा लगाएको हुन्थ्यो।
हजुर बिहान देख्यो सर,
अब यो त्यो अघि नै खोल्नु पर्यो नि।
कहाँ पुग्ने हो?
आइडी कार्ड
पार्टी गराउनको इच्छा भयो तपाईँहरू?
हजुर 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 छ सर।
आइडी कार्ड छ?
सिसा बनाउने मिस्त्री हो। बन्द गर्नु। कहाँ गएर आउनु भयो?
सर म बाबुको औषधि लिनु गएर दाजु
कहाँ, कुन ठाउँ?
हाम्रो यो भगत चाकरी आएको छ, भगत मेडिकल
यहाँ नेपालगञ्जदेखि उता जानुपर्ने औषधि।
सर त्यति नै हो सर। अनि यहाँ त भगत गाउँ प्रायः उहीँबाट ल्याउँछ औषधि बच्चाको, त्यही भएर त्यहाँ जानु।
मनोकामना गएको थियो। मिस्त्रीलाई किन? नेपाल निगम मनोकामना गएको थियो।
हामीमा कुराकानी गर्नको लागि नेपालगञ्जमा चाहिँ लक्ष्मण चौधरी असै साहब हुनुहुन्छ। सर स्वागत छ।
हजुर, धन्यवाद सर।
के छ नेपालगञ्जमा लकडाउनको अवस्था कस्तो छ थोरै भनिदिनुहोस् न दर्शकहरूलाई।
लकडाउन त हजुरको अब लकडाउन जस्तो पनि छैन हजुरको।
हजुर
सवारी साधन अब चलिरहेछ, नियन्त्रण चलिरहेछ। अब दिउँसो घाममा त्यति चल्दैन, तर हजुरको बिहान र बेलुका अत्यधिक चलिरहेछ।
हजुर हजुर हजुर
रिक्सा, त्यसपछि पैदल, साइकल, अटोहरू,
हजुर।
त्यसपछि अब खाद्यान्नको
तपाईँहरूले अत्याधिक चलेको देखियो, सबैभन्दा बढी महामारी नेपालकै सबैभन्दा बढी महामारी फैलिएको, एकदमै कोरोना कहरको एकदमै बढी महामारी फैलिएको चाहिँ नेपालगञ्जमा भनिन्छ होइन? र यहाँ चाहिँ एकदम फितलो छ। किन तपाईँहरू नि अलि केही गर्न नसक्ने निर्दय जस्तो देखियो कि प्रहरी के माथिको आदेश केही नआएर हो? किनकि तपाईँले कहाँ हो
माथिको निर्देशन, अब निर्देशन अनुसार हामी गरिरहेछौँ सर, होइन?
प्रष्ट निर्देशन छैन हो माथिबाट।
अब निर्देशन के छ भनेपछि हजुरको हल्ट गर्ने, हल्ट गरिसकेपछि 10-15 मिनट जति राख्ने, सामाजिक दूरी कायम राखेर हल्ट गरेर राख्ने, त्यसपछि फेरि धेरै भिड हुन लाग्यो भने फेरि उहाँहरूलाई छोडिन्छ, त्यसपछि फेरि आउने।
हजुर हजुर। भनेपछि नेपालगञ्जमा मानिसहरू बिना कारण बिना पास अनावश्यक रूपमा हिँडेको प्रहरीले भेट्यो भने 15 मिनट होल्ड गरिन्छ, उनीहरूलाई सजाय दिइन्छ, त्यसपछि उनीहरूलाई पठाइन्छ होइन?
हजुर, एकदम सर पठाइन्छ, त्यही नै भइरहेको छ।
त्यही भइरहेको छ। हजुर, हस् हस्, thank you so much. कुराकानी गऱ्यौँ यहाँ अशोक साहब हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गऱ्यौँ र उहाँ अहिले ड्युटीमा खटिरहनु भएको थियो, चेक जाँच गरिराख्नु भएको थियो। आखिर काठमाडौँमा यदि यही कोरोनाको कहरमा बिना लाइसेन्स बिना प्रमाण अनावश्यक रूपमा कोही मानिसहरू हिँडेको छ भने उनीहरूलाई भने उनीहरूको गाडी जफत हुन्छ, दिनभरिलाई नै होल्ड हुन्छ, जफत गरिन्छ भने यहाँ चाहिँ 15 मिनट, किनकि कोरोनाको इपी सेन्टर यही हो।
र यहाँ चाहिँ 15 मिनट गाडी होल्ड गरेपछि चाहिँ जान पाउने भनेर भन्नुभएको छ। र मुख्य कुरा माथिबाटै आदेश निर्देशन प्रष्ट छैन भन्ने कुरा पनि हामीमा जानकारीमा आएको छ।
बन्द गर्नु।
हजुर,
कहाँ गएर आउनु?
के भयो तपाईँहरू सामान लिँदै हो? त्यसको लागि के छ?
पोहोर साल तय गरेको बिहे पोहोर साल पनि लकडाउन परिगयो। अब यो पालि पनि यहाँ थाहा थिएन, अब तय भएर लकडाउन परिसक्यो।
हजुर
अब सामान यहाँ भेटेन, त्यही भएर लिएर उताबाट आएको
हजुर,
मास्क माथि लाउनु।
पहिलो वर्ष पनि बिहा तयारी भएपछि लकडाउनले रोक्यो, अहिले पनि फेरि लकडाउनमा विवाह तयारी भयो है।
हल्का साइड लगाऊ।
हो। त्यही भएर सर अब बयाना पुरा गइहाल्छ, टेन्टको बयाना, फेरि बाजाको बयाना, सब पुरा खर्च छ।
कुन ठाउँ तपाईँहरूको ठाउँ चाहिँ?
यही कोठा।
अहिले त कोरोना एकदम फैलिएको छ, मान्छेहरूले भिडभाड भन्छन्, सोसियल डिस्टेन्स सामाजिक दूरी पालना गर भन्छन्, झन् लकडाउनको बेला
यस्तो कहाँ गएर आउनु? किन स्पिडमा यत्रो रोकिरहेछ? कहाँ हिँड्नु भएको छ? के सामान बोकेर हिँड्नु हो?
यो आलु हो सर, त्यो घरमा थिएन, सकिएछ, त्यही लिन गएको थिएँ सर रासन।
अनि किन अरू रोकिरहेछन्?
अब के गर्ने सर?
रासन लिने समय बिहान समय टोकिदिएछ।
ल ल सर, हुन्छ। अब एकचोटि गल्ती भइगयो, अब थाहा थिएन सर।
यति बेला अनावश्यक हिँड्ने हो।
कहाँ हिँड्नुभयो तपाईँ? हजुर, यति धेरै मान्छे प्याक गरेर हिँड्नु भएको छ तपाईँले, कोरोनाको डर लागेको छैन तपाईँलाई? मास्क माथि लगाउनुहोस्।
अब के गर्ने सर, कोरोनाको डर लागेर पनि अब।
अनि तपाईँले सवारी पासहरू लिनुभयो?
हजुर।
देखाउनुहोस् भन्नु पर्दैन त, लिनुभयो भने सवारी पास लिनुभयो भने देखाउनु हुन्छ नि होला।
किन के को सामान? पसल कहाँ खुल्ला छ त? पसल त बन्द छ। अनि लकडाउनको बेला पसल खुलेकै छैन, अनि अनावश्यक किन हिँड्नु भएको छ? अनावश्यक हिँडिराख्नु अर्को
कहाँबाट आउनुभएको त?
एकदम कडा
यही लोकल हो, यही
के लिएर?
के बोकेर हिँड्नुभयो तपाईँले? यो
यो संसारको
के हो? यो मासु। अनि मासु त सप्लाई गर्न पाइँदैन नि त लकडाउनमा,
यो होइन, आज म त आज दिन हो त शनिबार।
शनिबार शुक्रबार भन्दैन नि त कोरोनाले त।
बन्द।
हेलमेटको फित्ता लाउनु पर्दैन तपाईँलाई? हेलमेटको फित्ता लाउनु हुँदैन? हेलमेटको फित्ता लाउनु पर्छ होला।
कहाँ गएर आउनु?
हामी मेडिकलबाट आएको।
के भएको तपाईँको सुई लगाउनु भएको?
पेसेन्टको अपरेसन गरे हो, पानी 15 मिनट लाग्यो।
हजुर,
सामान खसी गएछ।
सामान खसेछ कहिले?
अहिले भर्खर जानुभएको थियो त, उता फर्केर आएछन्, सामानै थिएन उता।
के खस्यो?
त्यो ब्लेड मेरो साइकलमा राखेको थियो, साइकलमा त्यो खसी गएछ।
हजुर,
प्लास्टिकमा सामान राखेको थियो, त्यो बाटोमा खसी गएछ।
अहिले चाहिँ किन जानुभएको थियो तपाईँ? लकडाउन, तपाईँको के आइडी कार्ड, कसको आइडी कार्ड?
पानीको हो।
पानीको हो? तपाईँ पानी बोक्नुहुन्छ? ए
त्यो मेरो सामान यहाँ ऊ उहाँ छ परेछ त्यो प्लास्टिकमा।
ए जानु।
सिलिन्डर ग्यास छोड्नु थियो कि यहाँ के भन्छ पिपरीमा तिन दाइ त्यही त नै
अहिले भर्खर छोडेर आएँ भन्नुहुन्छ त। यिनीहरूको सोचेकै मान्छे। तपाईँ दुईवटा कुरा नबनाउनुहोस्, एउटै कुरा साँचो कुरा गर्नुहोस्, तपाईँलाई छोडिदिन्छौँ नि हामीले।
पिपरीमा सिलिन्डर ग्यास छोड्न गएको थिएँ क्या दाइ। बिहान मैले मान्छे लिएर आएको थिएँ भेरीमा होइन, बिरामी मान्छे डेलिभरी छन्। अब तिनीहरू के हो मलाई थाहा भएन। अनि तिनी मान्छे त्यहीँ छन्। अनि फेरि एकजना दाइले मलाई जबरजस्ती भन्नुभयो ग्यास सिलिन्डर ग्यास पिपरीमा छोड्नु थियो।
छोडेर आउनुभयो तपाईँ,
अब छोडेर आएँ। अनि तिनी मान्छेले लाग्नु छ कि बाँसघारीमा बाँसघारी हो बर्दिया टाउन हो क्या।
जानुहोस् जानु।
अब तपाईँले भन्नुहुन्छ
के काम हो? भेटघाट कहाँ घर? जानु घरमै गर्ने भयो भेटघाट, घरमै गर्ने भेटघाट। फर्काउनु फर्काउनु। कहाँ से आए दादा?
भेटघाट गर्नु जान लाग्नु तपाईँहरू?
जाना कहाँ है आपको? भुजे गाउँ।
कोरोनाको बेला अहिले रोग लागेन भने अर्को वर्ष पनि भेटघाट
भुजे गाउँमा के गर्न जाना है आपको?
भेटघाट
गर्न पुगिन्छ।
घर कहाँ है? मैंने क्या कहाँ जाइए?
अरे हुँ
कहूँ मट्टी दे जाता तब कौन
खालि भेटघाट अब के।
भेट करे जी हो मेहमान खाए तब लौट जाओ, लौट जाओ दादा, लौट जाओ। मानो अत्तै बात मानो, हमरे लिए ना तुमरे लिए हो, हमको ऐसे सेव है ना। बुझे वाला आदमी में नहीं करा था। चलो जाओ वैसे ठीक है जी, समझे वाला आदमी ऐसे जबरदस्ती नहीं करा जाता क्या?
हजुरहरूकै लागि भनि त रहनु भएको छ नि होइन, रोग सर्यो भने
छोरी अब शाम की चले हो।
काम की
हाँ जाओ, या कल परसों जाओ, ऐसे जरूरी काम है तो चले जाओ, जरूरी काम नहीं है तुमरे जाओ, ऐसे घूम। जरूरी सबके जरूरी है, लेकिन ऐसे काम नहीं, भेटघाट जरूरी काम नहीं है ना वो तो।
भेटघाट पनि जरुरी हो क्या।
घूम के चले जाओ, घूम। हजुर कहाँ होला सर? हजुर कहाँ जानु? कुन हस्पिटल जानु? कुन हस्पिटल जानु?
के सामान
हेलो अटो कहाँ हो? दाइलाई घुमाइदिनु सोधेर के कता? हेलो सर, हजुर कहाँ होला सर? हस्पिटल जानु। कुन हस्पिटल जानु? कोही को बिरामी छ? हजुर यहाँ बिरामी हुनुहुन्छ? मान्छे अरू कोही होला नि त त्यहाँ? अरू कोही छ छैन? अरू पनि हुनुहुन्छ नि। अरू भयो त्यो हजुरहरू त पछि गयो भयो। पैसा छोड्नु छ? पैसा लिएर हिँड्नु कुन हस्पिटल भन्नुभयो? फेरि फेरि यस्तो कोरोनाको महामारी त तपाईँहरू जानुहुन्छ,
बाहिरबाट बियर आउँदा नि
अब लास्टै समस्या भन्नुहुन्छ, पैसै पुग्दैन होला उहाँ भन्नुहुन्छ, जस्तो कुराहरू हुन्छ, जानुहोस्।
समस्या हुन्छ यस्तो कसले हिँड्न रहर लाग्छ।
रहर त कसैलाई पनि छैन, हामीलाई पनि त बाटो दुःख गर्ने अर्थ छैन र।
तपाईँले हेलमेटको फित्ता लगाउनु हुँदैन?
के
यो औषधि ल्याउन पाइँदैन क्या, उहीँ खाएर आउने औषधि हो।
कुन हस्पिटलमा जाने? कुन हस्पिटलमा जाने?
हजुर, भेरी अस्पतालमा।
ल ल जानु।
एकजना मिलेर बिहा गरिदिनु भयो, पछि सामान लगिदिनु।
कसको बिहे?
छोरीको बिहा हो, दाइको छोरी।
आफ्नै छोरीको? के सामान हो?
पूर्वबाट आएको।
अहिले आज?
हजुरको घर कहाँ? हजुरको घर कहाँ?
बर्दिया, राजापुर।
राजापुर हो। कौशल्य हस्पिटल आउनुभएको? घर कहाँ हो?
फेरि
फेरिमा जानु लाग्नु? हजुर, कहाँबाट होला सर?
टिपिटीबाट दबाई लिन।
दबाई लिन? कसलाई के भएको?
प्रेसरको हो।
प्रेसरको?
पहिलेबाट खानुहुन्छ। त्यहाँ हजारको पनि हेरेँ, देखेन।
सर,
किडनीमा गएँ, यहाँ कौशल्यामा पनि गएँ, देखेन। यो शुभकामना पाइन्छ।
हस्, अहिले दबाई लिएर फर्किहाल्नु। अनावश्यक नजानु होला, यताउता ननिस्किनु होला घरबाट, आवश्यक कुरा मात्र निस्किनु। हजुर, कहाँ होला सर? हजुर, के काम?
हजुर, सामान लिन आएको, खाद्यान्न।
खाद्यान्न सामान हो। तपाईँलाई 6 बजेबाट 9 बजीसम्म खाद्यान्न सामान किन्नुहोस् भनेर सरकारले सबैलाई छुट दिएको छ, हो कि होइन? अब अहिले फर्किनुहोस्, भोलि बिहान किन्नुहोस् या साँझ छुट हुन्छ, 5 बजीदेखि 6 बजीसम्म खुल्छ यता हो, त्यतिखेर किन्नु होला। फर्किनुहोस् है। कहाँ होला सर हजुर?
फोटो खिच्नु पर्दैन, एयरलाइन्स हो, एयरलाइन्स त चालु छ नि त।
किन एयरलाइन्सको फोटो खिच्न नहुने हो र सर?
होइन, तपाईँ जस्तै कि भन्नु जो यसरी हिँडिराख्ने भन्छ हो कि
एयरलाइन्स तपाईँको त बन्द छ नि त।
एयरलाइन्स कहाँ बन्द छ? माथिको रासन बोक्न त अलाउड दिइसक्यो नि।
नै तपाईँको जस्तो ढुवानीलाई त छ।
ढुवानी त हो नि, हामी सीता एयरलाइन्स के गर्छ त?
ढुवानी हो। सीता एयरलाइन्स त तपाईँले माथि त
हो त।
टाइम कसरी लाग्छ त? अनि बिहान त्यत्रो 6 बजेदेखि 9 बजीसम्म टाइम छ तपाईँलाई होइन? सामान किन्ने जे किन्ने भयो भने।
सर त्यहाँ गएको, अब त्यहाँ घरमा काम परेको
त्यतातिर किन रोकिया त? त्यहाँ रोकेर किन बस्यो?
त्यहाँ रोकेर बसेको होइन कि।
के कार्ड हो?
हजुरको घर कहाँ छ?
I card हो प्रेसको।
प्रेसको? कस्तो प्रेस भन्नाले?
सत्यम .com।
Marketing officer? अनि अहिले त मार्केट बन्द छ त प्रेसको त।
अहिले लगाएको छ के
सजिलो होस्।
यता साइड लगाउनु तपाईँले। प्रेसको भन्नुभयो, प्रेसको मान्छे जब ड्युटीमा हुन्छ भने बल्ल आइडी कार्ड बनाउनुहोस्। तपाईँ आफ्नो काम व्यक्तिगत काममा जानुभएको छ, सामान लिनुभएको छ, हो कि? तपाईँ अब उहाँ के अरे यहाँ कहाँ भन्नुभयो तपाईँले?
प्रेसको आइडी झुन्डाएर हिँड्नु रहेछ कि?
भुजेगाउँ। भुजेगाउँ त भित्रको बाटो जाने बाटो छ त तपाईँको, त्यो हाइवे नै प्रयोग गर्नुपर्छ भन्ने
मार्केटिङ
नै सर, यताबाट टाढा पर्छ।
टाढो जसलाई पनि पर्दैन
होइन, टेम्पोहरू किन यति धेरै चलिरहेको छ यहाँ?
त्यो त जसलाई पनि
यताबाट यही नजिकै छ सर।
त्यही भएर आवश्यक काम होइन नि त तपाईँको, आवश्यक काम हो र?
सर
के ल्याउनु?
घरमा थिएन सर।
के भयो सर?
होइन कि म अक्सिजन कम्पनीबाट हो, मैले सरलाई त्यही भनेँ कि मलाई हिँड्न दिनुहोस्, मलाई ढिलो हुन्छ भनेर।
अक्सिजन कम्पनीबाट
हल गरिरहेको छ नि, हो कि नै सर?
के छ तपाईँको आइडी कार्ड? अक्सिजन कम्पनीको?
नपाउने हो।
सूर्य शक्ति अक्सिजन ग्यास उद्योग। के भयो उहाँले चाहिँ के भन्नुभयो?
रोक्नुहोस्, अहिले जान मिल्दैन, मलाई त्यहाँ हतार छ, मलाई गाडी निकाल्नु पर्नेछ, डिस्प्याच गर्नुपर्ने छ।
एकछिन त हामीले सोधपुछ गर्न पाउनु पऱ्यो नि।
ओ बाबा, तपाईँ सोधपुछ गर्नुहोस् नि, म त रोकेको छु नि। तर तपाईँ रोक्नुहोस्, यता साइड लगाउनुहोस्, मलाई जान दिनुहोस् नि।
त्यही त, जान दिन्छ, गइरहन् नि अरू, हामीले सोधपुछ त गर्न पर्ने हाम्रो ड्युटी हो।
हेलो, वहाँ पे वो सर, जो सर है ना अपने, क्या नाम है वो सर, उनसे बात कराइए र। अरे यहाँ पे खजुरा रोड पे रोक लिया है क्या, क्या बोलते हैं एयरपोर्ट पे। अरे यहाँ पे सही सही साहब है। हाँ, अहिले जान मिल्दैन, रोका भनेर। के भाइ, तो उनसे बात कराइए क्या जो सर बैठे हुए हैं। हाँ, उनसे बोलिए।
के छ, कहाँ गएर आउनु सर?
पछि अक्सिजन सप्लाईको लागि तपाईँ चाहिँ गाडी चलाउनलाई जानु
ल भाइ, राम्ररी खिच ल। मैले यहाँ घुम्न आएको क्या हो जस्तो लाग्छ यार।
जानुहोस् जानुहोस्।
खिच खिच, राम्ररी खिच।
हँ?
मान्छे हुनुहुन्छ तपाईँहरू, जो घुम्न हिँड्छ त्यसलाई तपाईँहरू समात्नुहुन्न कि?
हामीले समाते होइन कि, हामीले त जे हो त्यो देखाएको मात्रै हो तपाईँलाई
होइन? मलाई नसिकाउनुहोस् कि, मैले धेरै सिकेको हो मान्छे। हेलो सर, यहाँ चाहिँ नि एयरपोर्ट चौकमा ठ्याक्कै रोकेको रहेछन्, एकपल्ट कुरा गर्नुहोस् न तपाईँ। सर उता असल सर, सर उता फोन गर्नु
हजुर।
फोन जैन भयो
किन कोसँग?
सर हुनुहुन्छ उता अक्सिजनमै बस्नुहुन्छ, अक्सिजनमै बस्नुहुन्छ।
को हो? हेलो हेलो, खै आवाज?
लाउड स्पिकरमा गर्नु।
हेलो, न हामीले छोड्ने सोधपुछ त गर्नु पऱ्यो नि। यहाँ अरू पनि बाइकहरू रोकिरहेछ हो कि नै? हामीले ड्युटी गरिरहेछ, हाम्रो ड्युटीमा सोधपुछ गर्नु त्यो हामीले सोधपुछ गरेको ड्युटीको क्रममा एकछिन अब सबैले हाल्ट गरेछ, अब इमर्जेन्सी हो भने छोडिदिइरहेको छ।
ठिक छ, अक्सिजनलाई छोडिदिए हुन्छ सर।
ल हुन्छ, उहाँ राम्रोसँग
सरले हेलमेटको फित्ता
राम्रैसँग भनेको तपाईँ
हेलमेटको फित्ता लगाउनु
भएन नि भाइ।
माथि लिङ्क भएको गरिहाल्छ।
तपाईँहरू कहाँ हो? हस्पिटल हो? तपाईँले हेलमेटको फित्ता लगाउनु पर्दैन?
त्यो क्लिप लाउनुहोस्।
कहाँ जाने?
यसो अनि कलेजले किताब यसो बिहान पनि लिन जान मिल्छ होला?
त्यही त, हुन त बिहानतिर यसो जाँदा ठिक होला, भिडभाड।
दुर्घटनाको तपाईँहरूको कामहरू भइरहेछ अझै? अहिले हतार छ तपाईँहरूलाई, 10 मिनट बसेर जानु।
हजुर, यत्तिकै लकडाउनसँग नहिँड्ने भनेर
कहाँ गएर आउनु?
गोदाम जानु।
हजुर, दोकान कि गोदाम?
गोदाम।
के को गोदाम?
चामल आएको इन्डियाबाट, त्यो गाडी भाडा।
बिरामी हो? आमालाई
बिरामी हो?
बिहानको टाइममा जाँदा
कस्तो मान्छे? स्टार्ट बन्द गर्नु न, आवाज सुनेन।
विदेशबाट आएको।
कहाँबाट आएको मान्छे?
मलेसियाबाट।
कहाँबाट चाहिँ सर?
हजुर, मलेसियाबाट।
मलेसियाबाट?
यो बाटो आउँछ मलेसियाबाट?
होइन, मान्छे छोडेर आएको, अब उता जानु।
अनि अहिले भित्र हुनुभएको मान्छेहरू चाहिँ?
अब उनीहरूलाई छोड्न जानु।
कहाँ तपाईँ जान खोजेको चाहिँ? काठमाडौँ?
होइन, म चाहिँ दाङ जान लागेको।
हजुर?
एउटा नेपालगञ्जको मान्छे थियो।
हजुर।
नेपालगञ्जको मान्छेहरू अब दाङ जान लाग्यो।
अनि अहिले उहाँ प्यासेन्जरहरूलाई चाहिँ कहाँ छोड्न खोज्नुभएको?
अहिले दाङ छोड्न लाग्यो।
पाइन्छ र अहिले छोड्नलाई?
बिरामी पनि हुनुहुन्छ। काठमाडौँबाट आएको सर, होइन?
काठमाडौँबाटै?
काठमाडौँबाट आएको।
हजुर।
अनि एउटा मान्छे यहाँ तल छोड्नु पर्ने थियो, तल उहाँ छोड्यो।
पासहरू
बिरामी हुनुहुन्छ होइन, उहाँलाई पनि लिएर आएको होइन।
आमा त बिरामी हुनुहुन्छ, अरू चाहिँ धेरै? तपाईँले त प्यासेन्जर धेरै राख्नुभएको छ यहाँनिर।
पास बोकेर हिँड्नुभएको छ?
डाइरेक्ट एयरपोर्ट आएको छ।
विचार गर्नु होला के भन्ने तपाईँहरूलाई, हामीहरूभन्दा तपाईँहरू बुझ्ने हुनुहुन्छ है। भन्ने थाहा थिएन।
यता दवाई यता ले गई।
लाउनुहोस् ल मास्क लाउनुहोस्, त्यो छोड्नुहोस्, त्यो खोल्नुहोस् त,
हम लाए तो हम आटा
लाउनुहोस्।
मास्क लाउनुहोस्।
उठावे चले गए रहन।
बाबु, सानो बाबुलाई मास्क लगाइदिनुहोस् त, फ्याल्नुहोस्, तपाईँको पुरानो भएछ फ्याल्नुहोस् त मास्क लाउनुहोस्। मास्क लाउनुपर्छ है, फेरि पुरानो बाबुलाई पनि लगाइदिनुहोस्। चाहिन्छ तपाईँलाई मास्क? लाउनुहोस्, भरे भोलि पनि मास्क लाउनुहोस् होला है। है यो लगायो भने सुरक्षित हुन्छ, नत्र कोरोना सर्छ नि है।
हाँ हाँ भैया, हाँ ठीक है भैया, ठीक है, चल।
है आमा, हस् जानुहोस्, बाबुलाई पनि लगाइदिनु।
ले पकड़।
कोरोनाको रिस्क प्रहरीलाई पनि हुन्छ। सबै मानिसहरू चाहिँ कोरोनाबाट बच्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले केही N95 mask केही मात्रामा हाम्रो गाडीमा पनि छ, केही ल्याएका छौँ र तीमध्येको केही मास्क चाहिँ हामी यहाँ प्रहरी साथीभाइहरूलाई दिनेछौँ है त।
मास्क पनि दिन चाहन्छु तपाईँहरूलाई। यो सरलाई एउटा मास्क लगाइदिनु।
Thank you. सरले देश सेवा नितान्त खटेर देश सेवा गरिरहनुहुन्छ, त्यही भएर चाहिँ केही ठुलो काम गर्न नसके पनि सरको लागि स्वास्थ्य अवस्थाको लागि भनेर सानो मास्क तपाईँहरूलाई।
सेनिटाइजर छैन सर?
हजुर सेनिटाइज पनि निकालिदिनु।
सेनिटाइजर छ भने यसो गर्दा त्यो
हस्, हामी तपाईँहरूसँग छ नि त्यो डब्बा होइन, हस् हामी तपाईँहरूलाई भरिदिन्छौँ।
एउटामा यसो गरिदिए सजिलो हुन्छ हजुर।
यो पनि लगाउनु ल।
यहाँ देख्न सक्नुहुन्छ हामी चाहिँ चोकमा प्रहरीले पनि केही नसके पनि सरको स्वास्थ्य अवस्था
Thank you sir. अनि।
सरलाई सानो यो मास्क तपाईँहरूको सुरक्षाको लागि सरलाई मास्क हाम्रो भित्र उहाँहरू पनि सरहरू हुनुहुन्छ, दुईवटा दिएँ मैले, बाँकी
कतिजना आउँछ त्यो
भयो भयो, त्यहाँ पर्दैन क्या।
दुईवटा छ। देख्न सक्नुहुन्छ हामीहरू नेपालगञ्जको एयरपोर्ट गेट, जुन मेरो हातमा दृश्यमा देखाइदिनु होला कृपया क्यामेराबाट, यो एयरपोर्ट गेट हो र यो गेटनिर बसेर चाहिँ हामीले यहाँ कस्तो चेक जाँच भएको छ भनेर हामीहरू रिपोर्टिङ गर्नको लागि आएका थियौँ। यद्यपि तपाईँहरूलाई नढाँटी छातीमा हात राखेर भन्दा चाहिँ यहाँ मानिसहरू अनावश्यक रूपमा निक्लिनु भएको छ होला, कतिपयका बाध्यता होला, समस्या होला, निक्लिनै पर्ने थिए होला, ती मान्छेहरू निक्लिनु स्वाभाविक हो। तर कसै विवाहमा कोही छोरी आएको छ भेटघाट, कोही केही कोही केही कोही केही अनेक बहानाले चाहिँ मानिसहरू सडकमा उत्रिरहनु भएको छ भने केही समय अघिसम्म यहाँका प्रहरी साथीहरूले चाहिँ जुन हिसाबले चेक जाँच गर्नुपर्ने थियो, जुन आफ्नो जिम्मेवारी भूमिका थियो, त्यो अनुसार चाहिँ चेक जाँच गरेको देखिएन। र हामीले प्रश्न पनि गऱ्यौँ यहाँका अफिस साहबलाई, तपाईँहरूले राम्रोसँग चेक जाँच गर्नु भएन नि, तपाईँहरू निर्णय तरिकाले तपाईँहरू त एकदम निर्णय बन्नुभयो किन भनेर प्रश्न गर्दा उहाँले भन्नुभएको छ कि माथि सिडिओ कार्यालयबाट स्पष्ट रूपमा आदेश आएको छैन। यदि यहाँ अनावश्यक रूपमा कसैले गाडी चलायो भने, बाइक चलायो भने, कार चलायो भने यहाँ केही गरिन्न, यहाँ 15 मिनट होल्ड गरेर राखिएपछि उनीहरूको सजाय माफ हुन्छ। यो त एकदमै हास्यास्पद भएन र? कोरोनाको केन्द्रबिन्दु बनेको सहर, इपिएस सेन्टर, इपी सेन्टर बनेको सहर नेपालगञ्जमा यति शीतलो किन? जवाफ माग्छौँ केही समयपछि। सिडिओ साहबसँग पनि अर्को भिडियोमा यहाँहरूमा सिडिओ साहबसँग जवाफ माग्नेछौँ। हेर्दै गर्नुहोला। Thank you so much.